केटा गुड मर्निङ फ्रम भैरवा। आज चाहिँ शीत झरेर चाहिँ पानी झरेर र कुहिरो खासै छैन है त। ल त मित्रहरू गुड मर्निङ। ल आज हाम्रो यहाँ फ्यामिली टुर छ है। नानी, बुवा, सानबा, सागर बाबा, गोपी दाई र दिपु दाईको टुर छ है। आज स्याङ्जातिरको जाँदै हुनुहुन्छ। बिहान बिहान छोड्दैछु मैले यहाँसम्म। ल है त केटा हो, have nice day सबैजनालाई। रकन अहिले चाहिँ यस्तो छ है त भइरहेको मौसम, खासै कुहिरो छैन। ल सानबा पनि आउनुभयो, सानो हजुरबा हो। ल केटा have a nice day सबैजनालाई। हाम्रो टुर चाहिँ सुरु भयो है बाबाहरूको। ल भाइ ल है त जानुभयो स्याङ्जातिरको यात्रा, शुभ यात्रा। अनि हाम्रो मम्मी कहाँ पूजा गर्न? ल शुभ यात्रा तपाईँलाई पनि। ल है त केटा, ल म बस्दै गर्छु अनि तपाईँ आइस जान्छु। ल है केटा, have nice day सबैजनालाई। ल मित्रहरू, आज शनिबार हो, श्रमबार हो। अरू बार नभए पनि एक दिन शनिबार चाहिँ आफ्नो दैलो अगाडिको फोहोर चाहिँ प्लिज हटली रिक्वेस्ट टिप्नु होला प्लिज है। सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर चाहिँ सट्ट टिप्नु न यार। एक दिन शनिबार त हो नि, के जान्छ र। कतिसम्म बिजी हो नेपाली मान्छेहरू, काम पनि छैन फुर्सद पनि छैन भन्ने कला हो भन्दाखेरि नेपालीहरूलाई हो है भाइ। नेपालीहरूको काम पनि छैन, बिचराहरू फुर्सद पनि छैन, एकदम बिजी देश, वर्ल्डमै सबसे बिजी देश भनेको नेपाल हो है केटा हेर। फुर्सदै छैन क्या मान्छेहरूलाई, भ्याउँदै भ्याउँदैन के। यस्तो यो सानो सानो तिनो काम गर्नु मान्छेहरूले भ्याउँथ्यो, लास्ट बिजी छ क्या नेपालीहरू। नेपालीहरू जस्तो बिजी कहाँ छ र यार, त्यही भएर त्यस्तो विकसित छ देश हेर्न, बिजी भएर खतरा विकसित छ। नेपाल जस्तो त कहाँ यार, कुनै देशै छैन नि त नेपाल जस्तो विकसित त होइन। जताततै फोहोर ढाकढुक हेर्न भ्याएकै छैन कि उठाउनु, कस्तो बिजी, खतरा बिजी हो नेपालीहरू। खतरा लाग्छ कि मलाई बिजी भएको देख्दा नेपालीहरू। सही हो नेपाली हो, सही हो, बिजी हुनुपर्छ है। यस्तो यस्तो कामले भ्याउनै हुन्न हामीले, कहाँ भ्याइन्छ यार। सर कति बिजी छ नेपालीहरू यार। नेपालीहरू जस्तो बिजी त को छ र हो यो संसारमा। लास्टै बिजी, आफ्नो दैलो अगाडिको फोहोर पनि टिप्न भ्याउँदैन हो नेपालीहरूले। डेन्जर छ है बिजी नेपालीहरू केटा हो। सोचेँ केटा हो, विचार गर यार, आफ्नो बच्चा बच्ची यताउता सिक्छ जान्छ। तिमीहरूको बच्चा बच्चीलाई फोहोर टिप्न आउँछ? आउँदैन। मेरोलाई नै आउँदैन। कुनै घमण्ड पनि छैन, कुनै उस पनि छैन है। जान्दैन क्या उनीहरूलाई, त्यो नलेजै छैन क्या। पढ्यो होला होइन, तर व्यवहारिक छैन क्या उनीहरू। व्यवहारिक नभएपछि के हुन्छ, बानी नै हुँदैन क्या। बानी बसाल्न चाहिँ व्यवहारिक हुनुपर्छ। त्यो चाहिँ कसले गराइदिने हो भने समाजले गराइदिने हो कि। समाज भनेकै हामी हो क्या केटा हो, बुझ्नु नै। समाज भनेको को हो? हामी हो। समाजले यो गरे त्यो गरे, भाइ जे गरे त्यो गरे हामीले नै गर्ने हो केटा हो। समाज पनि हामी हो, जे भने पनि हामी हो है। त्यही भएर हामी नै नसुध्रिकन देश पनि सुध्रिन्न, समाज पनि बदलिन्न। कि नियम कानुनी आउनु पर्यो, लौरो लगाउने, दण्ड ठटाउने, बल्ल सुध्रिन्छ। नै त त्यस्तै हो केटा हो हेर। पढेलेखेको केटाहरूले पनि भोला खान्छ होला है, पक्कै भोला खाएर यस्तै फालिदिन्छ केटा हो। हामीले गरेको फोहोर हो है यो, अरू कोही आएर गरिदिएको फोहोर होइन। हामी शिक्षित नेपाली, बिजी नेपाली, यतिसम्म बिजी कि भोला खाएर खोल्टीमा राख्न धेरै भ्याउँदैन, डस्टबिनमा राख्न धेरै भ्याउँदैन। तर नेपालीहरू चाहिँ खत्रै बिजी है। नेपालीहरू जस्तो बिजी मान्छे चाहिँ मैले देखेको छैन है केटा। ल है केटा, लाइफमा सधैँ बिजी हुनुपर्छ है, खतरा बिजी हो। त्यही भएर त प्रगति गरेछ देशले, धेरै बिजी भएर। ल है केटा, गौतम बुद्धको आशिक पाएपछि तिमीहरू सुध्रिन्छस् कि, अलिअलि यस्तो फोहोर उठाउने काम पनि गर्छस् कि। ल है त गौतम बुद्ध भगवान् हाम्रो केटालाई अकल बुद्धि दुइटै दिनु होला है त। हस् त, धन्यवाद। मित्रहरू, आज शनिबार, देश बदलेको हेर्न चाहनुहुन्छ भने आफ्नो अगाडि दैलो अगाडि सबले छ्याकछुक्क सफा राख्नु होला है। श्रमबारको दिन, शनिबार श्रमबार भनेर ठ्याकठुक फोहोर सोहोरो के के हुन्छ छ्याकछुक सफा राख्नु होला यस्तै गरेर।
हस् त, धन्यवाद सबैजनालाई। ल यहाँ नेपाल काकाको घर फुट्दैछ है केटा, नेपाल काकाको घर पनि यहाँ फुट्दैछ। यहाँ साँप आएछ क्या काम गर्दा गर्दै, ऊ त्यहाँ छ साँप मार्दैछ केटाहरूले। ल है त, यहाँ हट्दैछ है केटा हाम्रो गाउँमा, नेपालका घर हट्दैछ, फोड्दैछ। ल है त, मेमोरी रहन्छ यो ट्याक्क। ल मित्रहरू, आज शनिबार हो है, आफ्नो घर अगाडितिर पनि फोहोरहरूको यसो व्यवस्थापन गर्नुपर्छ है। हामी आफैले हेर्दै जाऊँ, प्लास्टिकहरूको फोहोरहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ है। हेर्दै जाऊँ के कति भेटिन्छ यहाँ। ल है, एउटा टुक्रो भेटियो। यहाँ भोला है, भोला खाएर जहाँ पाए त्यही नफाल्नु होला है। ल यहाँ पनि भेटियो है, फोहोर त भेटिरहन्छ के फोहोर। ल त यस्तो छ है मित्रहरू यहाँ। ल यहाँ पनि भेटियो आफ्नो घर अगाडि, पसल अगाडि। जताततै यसो फोहोर एक दिन शनिबार चाहिँ सर उठाइदिनु होला के है, सफा देखिन्छ बल्ल। ल हेर्दै जाऊँ, यहाँ पनि छ। ल है मित्रहरू, हेर्दै जाऊँ कहाँ कहाँ भेटिन्छ फोहोर। यी भोलाको खोल, भोला त राष्ट्रिय फोहोर हो क्या हाम्रो, जताततै हुने। ल है हेर्दै जाऊँ है, अब कति छ यहाँ पनि भोलै छ कि। भोला हाम्रो राष्ट्रिय फोहोर हो है मित्रहरू। ल है यहाँ पनि छ है ट्याक्क फोहोर है। आफ्नो घर अगाडिको नि फोहोर यसो पिकअप गरिदिनु भयो भने चाहिँ प्लास्टिक रहित हुन्छ देश आफ्नो अगाडि त होइन, एटलिस्ट अन्त नभए पनि। ल है त मित्रहरू, आफ्नो घर अगाडि, कार्यालय अगाडि जताततै फोहोरको व्यवस्थापन गर्नु होला है त। मित्रहरू, यहाँबाट चाहिँ यति फोहोर कलेक्सन भयो है, यताउता आफ्नो दैलो अगाडिबाट चाहिँ यति फोहोर निक्ल्यो है त। ठ्याक्कै यहाँ पुरा है, यो पुरै सफा भयो है, प्लास्टिक रहित छ एटलिस्ट, अरू केही नभए पनि। ल है त मित्रहरू, शनिबार शनिबार आफ्नो दैलो अगाडि सबैले सफा गर्नुहोला। हस् त, धन्यवाद। मित्रहरू, यो फुलको बिउ, निलो फुलको बिउ चाहिँ बेर्ना यहाँ छर्दैछु मैले, यसरी छर्दैछु। यहाँ हेर्दै जाऊँ कस्तो फुल चाहिँ यहाँनिर है, यहाँनिर सरर छरिदिन्छु है त, कस्तो हुन्छ हेर्दै जाऊँ। ल है मित्रहरू, गुड नाइट सबैजनालाई, and thank you for watching this video guys. ल है त मित्रहरू, गुड नाइट। चिसो चिसो छ है भैरवा, टाढो छ, घाम देखेन आज पनि। हेर्दै जाऊँ भोलि के हुन्छ है त। ल है त केटाहरू, गुड नाइट सबैजनालाई।